स्वागत छ आजको कक्षामा। आज चाहिँ हामी खोङखोङ खिग्वान वा खनमुल सार्वजनिक स्थान वा भवन चाहिँ हामी भवनको मिनिङहरू चाहिँ पढ्न गइरहेका छौँ। सुरु गरौँ। सुरुमा खोङखोङ खिग्वान सार्वजनिक संस्थान, खोङखोङ खिग्वान सार्वजनिक संस्थान, खोङखोङ छाङसो सार्वजनिक स्थान, खोङखोङ छाङसो सार्वजनिक स्थान, खोङचुङ छनवा भनेको सार्वजनिक टेलिफोन सेवा है, खोङचुङ छनवा सार्वजनिक टेलिफोन सेवा। कोरियामा चाहिँ पहिला पहिला चाहिँ हामीले नेपालमा चाहिँ हामी त्यो किराना पसलहरूदेखि लिएर अरू ठाउँमा गएर चाहिँ फोन गर्ने जस्तै कोरियाको चाहिँ सार्वजनिक ठाउँमा जस्तै कुनै बस स्टेसनको अगाडि, रोडको अगाडि चाहिँ अझै पनि त्यस्तो चाहिँ सार्वजनिक फोन गर्ने चाहिँ त्यो बुथ राखिदिएको चाहिँ छ। खोङवन भनेको पार्क, खोङवन पार्क, सुयङजाङ पौडी खेल्ने ठाउँ स्विमिङ पुल, सुयङजाङ स्विमिङ पुल, थोसग्वान पुस्तकालय, थोसग्वान पुस्तकालय, सजम पसल, सजम पसल, मुनफाङ्गु स्टेसनरी, मुनफाङ्गु स्टेसनरी, त्यस पछाडि मुनखुजम स्टेसनरी, एउटै मिनिङ लाग्यो। थेसाग्वान, थोसग्वान भनेको चाहिँ यो र यो लगभग उस्तै उस्तै सुनिन्छ। थोसग्वान याद गर्नुहोला पुस्तकालय, थेसाग्वान दूतावास है, एम्बेसी। त्यस पछाडि खागे पसल, खागे पसल, सिजाङ बजार, सिजाङ बजार, माथु मार्ट, माथु मार्ट, फेक्वाजम डिपार्टमेन्टल स्टोर, फेक्वाजम डिपार्टमेन्टल स्टोर, छिहाछलयाक मेट्रो स्टेसन, छिहाछलयाक मेट्रो स्टेसन, फसु छङरिजाङ बस स्टेसन, फसु छङरिजाङ बस स्टेसन। यो बसु छङरिजाङ चाहिँ कोरियामा चाहिँ जहाँ पाइ त्यहीँ रोकिदियो भनेर चाहिँ रोक्दैन, प्रत्येक एक एक किलोमिटरको दूरीमा चाहिँ बस स्टपहरू चाहिँ बुथ राखिदिएको हुन्छ र त्यो बुथमा चाहिँ कुन बस कतिखेर आइपुग्छ भनेर त्यहाँ स्क्रिनमा चाहिँ देखाइरहेको हुन्छ भने तपाईँ कुन बस चढ्दै हुनुहुन्छ त्यो चाहिँ यसै यति बजी चाहिँ यसरी आइपुगिरहेको हुन्छ र आइपुग्ने बेलामा चाहिँ केही समयमा चाहिँ यो स्टेसनमा आइपुग्छ भनेर चाहिँ नोटिस पनि अथवा माइक पनि त्यहीँ सिस्टमले अटोमेटिक जेनेरेट गरेर बोलेको हुन्छ है। बसु छङरिजाङ जस्तै कुनै बिचमा ओर्लिनु पर्यो भने नि हामीले केही गर्न चाहिँ पाइएन, जबसम्म यो स्टेसन पुग्दैन तबसम्म बस रोक्दैन। बस रोक्नको लागि चाहिँ अब यो अहिले चाहिँ यो स्टेसन हो, अब अर्को स्टेसन चाहिँ यसरी आउँदैछ भन्ने चाहिँ बसभित्रै भन्छ भने त्यस पछाडि चाहिँ अबको स्टेसन चाहिँ यो आउँदैछ भनेपछि हामी बसेको सिटको एउटा साइडमा चाहिँ एउटा स्टपको बटन राखिदिएको हुन्छ, त्यो बटन चाहिँ हामीले थिचिदिनुपर्छ। जस्तै त्यही स्टपमा अरू मान्छेहरू पनि ओर्लिने छ भने त्यो मान्छे अगाडि उनीहरूले बटन थिच्यो भने आफूले थिच्नु परेन र कोही पनि छैन र थिचेन भने आफूले थिचेर पनि हामी बस रोक्न चाहिँ सक्छौँ है, त्यो चाहिँ छ। त्यस पछाडि खिछायक रेल स्टेसन, फसु टर्मिनल बस पार्क है। यो फसु टर्मिनल भनेको टर्मिनल भन्छ, तर हामीले फसु टर्मिनल भनेको बस पार्क। त्यस पछाडि खोङहाङ एयरपोर्ट, हाङ्गु बन्दरगाह, यखे टर्मिनल बन्दरगाह, पानी जहाजहरू रोक्ने स्टेसन है। जस्तै बसु टर्मिनल भने जस्तै यो पनि पानी जहाजहरूको बस पार्क भनौँ न, बन्दरगाह। त्यस पछाडि अर्को भने सिन्छाकजाङ भनेको नि बन्दरगाह, फ्यानुजम सजिलो पसल, फ्यानुजम सजिलो पसल, सुपरमार्केट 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 सुपरमार्केट, ओतखागे ओतखागे भनेको कपडा पसल, ओतखागे कपडा पसल, हैसा हैसा कम्पनी, खोङजाङ कारखाना। यो हैसा भनेको कम्पनी अफिसियल कामहरू गर्नेको लागि, खोङजाङ भनेको हामी कारखाना, कुनै सामान उत्पादन गर्ने कारखानाहरू। जस्तै खोङसाजाङ निर्माण स्थल, खोङसाजाङ, खोङसा भनेको निर्माण गर्नु, जाङ भनेको स्थल।
जस्तै खोङसाजाङ निर्माण स्थल अथवा खोङसा चुङ, चुङ पनि लेखिरहेको हुन्छ रोड साइडमा। कोरियामा हिँड्दै गर्दाखेरि रोड साइडमा चाहिँ खोङसा चुङ भनेर लेखिएको चाहिँ हामी बोर्ड देख्छौँ भने त्यो भनेको निर्माण कार्य भइरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है। ख्याङछल स प्रहरी कार्यालय, ख्याङछल स प्रहरी कार्यालय। खोह्याङ, खोह्याङ, खोह्याङ भनेको जन्म ठाउँ, आफू जन्मेको गाउँ। त्यस पछाडि छ ख्योहोइ चर्च, यो फुल चर्च लेख्नु होला है। ख्योहोइ चर्च, सावन मस्तिज, मस्तिज, सरी यो चर्च लेख्नु, मस्तिज, तिज है यो मस्तिज, सरी म यो डिस्क्रिप्सनमा चाहिँ म यसको पिडिएफ फाइल चाहिँ लेखिदिन्छु, त्यसमा चाहिँ म सच्याएर चाहिँ हालिदिन्छु। अब स्क्रिनसट गरे पनि हुन्छ र डिस्क्रिप्सनमा पिडिएफ फाइल डाउनलोड गरेर पढे पनि हुन्छ। सकभर स्क्रिनसट भन्दा त डिस्क्रिप्सनमा गएर चाहिँ पिडिएफ फाइल डाउन गरेर पढ्दा नै सजिलो होला। छल भनेको गुम्बा, छल भनेको गुम्बा। खुकजाङ फिल्म हल, खुकजाङ फिल्म हल, याङह्वाग्वान फिल्म हल है। खुकजाङ र याङह्वाग्वान दुईटा मध्ये एउटा शब्द युज आयो भने पनि हामी फिल्म हल बुझ्न सक्छौँ भने चाहिँ खोङयनजाङ कन्सर्ट, खोनयाङजाङ कन्सर्ट स्थान, नोरेबाङ गीत गाउने ठाउँ, नोरेबाङ गीत गाउने ठाउँ, फिसीबाङ, पिसीबाङ, फिसीबाङ, फिसीबाङ, पिसी भन्छ हामी तर फिसीबाङ भन्ने त्यस्तो सुनिन्छ है प्रनाउन्सिएसनमा कोरियनहरूले चाहिँ। यो भनेको साइबर। कोच्छिप फुल पसल, कोच्छिप फुल पसल, कोच्छिप है यो को अनि तलपट्टि यो छ छ अनि छिप भनेको कोत भनेको फुल, छिप भनेको घर अथवा पसल, छिप भनेको नि घर भनेर सम्झिनु पर्यो अथवा पसल, फुल पसल सामान्यतया यसरी आउँछ है यो। थेहाक्यो, थेहाक्यो विश्वविद्यालय, हाक्यो विद्यालय, खोदुङ हाक्यो माध्यमिक विद्यालय, खोदुङ हाक्यो माध्यमिक विद्यालय, छोदुङ हाक्यो प्राथमिक विद्यालय, छोदुङ हाक्यो प्राथमिक विद्यालय, छुङ हाक्यो निम्न माध्यमिक विद्यालय, छुङ हाक्यो। यो यसमा पनि एउटा छुटेको छ है, म पछि मिलाएर हालिदिन्छु, यो आदि क राख्नु है। त्यस पछाडि ख्वाल्ली सामुसो भनेको रेखदेख कार्यालय, सामुसो ख्वाल्ली भनेको व्यवस्थापन, त्यस पछाडि सामुसो भनेको कार्यालय अफिस भइहाल्यो। नोङजाङ कृषि फर्म, नोङजाङ कृषि फर्म, खिसुक्सा होस्टेल, खिसुक्सा होस्टेल, कम्पनीको कामदारहरूले चाहिँ खिसुक्सामा राख्छ भन्छ नि, त्यही भनेको होस्टेल हो है। विद्यार्थी बस्ने होस्टेल पनि भयो, कामदार बस्ने होटेल पनि होस्टेल पनि भयो, ठाउँ पनि भयो। सिक्ताङ रेस्टुरेन्ट, सिक्ताङ रेस्टुरेन्ट, होटेल भनेको रेस्टुरेन्ट, खुन्दो ठुलो होटेल है, खुन्दो ठुलो होटेल, आफाथो अपार्टमेन्ट भइहाल्यो। छुथेक आवास, छुथेक आवास, खोसिवन साधारण होटेल होस्टेल है, खोसिवन होस्टेल। त्यस पछाडि यगवन, याक्वन, ग्वान होइन यक्वन, यगवन, यगवन भनेको लज, मिनबाग होमस्टे, पेन्सन रिसोर्ट, पेन्सन रिसोर्ट, खोयोङ सेन्थ रोजगार केन्द्र, खोयोङ सेन्थ रोजगार केन्द्र, थोङमुलग्वान चिडियाखाना, थोङमुलग्वान चिडियाखाना, मेफ्योसो, मेफ्योसो टिकट काउन्टर, मेफ्योसो टिकट काउन्टर, मियोङसिल ब्युटी पार्लर। त्यसपछि अर्को पनि छ, मैले छिटो छिटो गरेँ। इबालसो सैलुन, इबालसो सैलुन, मोकयोकथाङ, मोकयोकथाङ नुहाउने ठाउँ, मोकयोकथाङ नुहाउने ठाउँ, फ्यङवन अस्पताल भइहाल्यो। याकुक, याकुक, याकुक औषधि पसल, फोग्वान्सो स्वास्थ्य चौकी, फोग्वान्सो स्वास्थ्य चौकी, फाङमुलग्वान सङ्ग्रहालय। यो यसको चाहिँ हामीले तलपट्टि फा आयो, तल ग आयो, त्यस पछाडि म आउने बित्तिकै ङको प्रनाउन्सिएसन गरिन्छ भनेर हामीले अगाडि नै हामीले उच्चारणको तरिकाहरूमा चाहिँ हामी पढिसकेको छ। यसलाई चाहिँ फाङमुलगन भनेको सङ्ग्रहालय भनेर पढ्ने, फाङमुलगन, फाकमुलगन नपढिकन है। फोक्सी सेन्टर कल्याणकारी केन्द्र, फोक्सी सेन्टर कल्याणकारी केन्द्र, सामुसिल कार्यालय, सामुसिल अफिस अथवा कार्यालय, सिछङ जिल्ला कार्यालय, सिछङ जिल्ला कार्यालय, सुलछिप रक्सी पसल अथवा रक्सी घर, सुलछिप रक्सी पसल, सेथाक्सो कपडा धुने ठाउँ, सेथाक्सो कपडा दिने ठाउँ, सोबाङस दमकल स्टेसन, सोबाङस दमकल स्टेसन। अघि नै ख्याङछल स भने स आथ्यो, पुलिस कार्यालय चौकी भनेर पढिन्थ्यो भने सोबाङ स भन्ने बित्तिकै सोबाङ भनेको दमकल, स भनेको स्टेसन अथवा कार्यालय भनेर हामीले चाहिँ यसरी बुझ्न चाहिँ सकिन्छ है। सङदाम सेन्थ भनेको परामर्श सेन्टर, सङदाम भनेको परामर्श, सेन्थ भनेको केन्द्र भइहाल्यो। सफिसु सेन्थ सेवा केन्द्र, सफिसु सेन्थ सेवा केन्द्र, उनहेङ बैङ, उनहेङ बैङ, आनेसो जानकारी केन्द्र, आनेसो कुनै पनि कुराहरूको जानकारी लिन पर्यो भने त्यो ठाउँमा आनेसो भनेर लेखिएको हुन्छ, त्यो ठाउँमा गएर जानकारी लिन सकिन्छ है। उन्दोङजाङ भनेको व्यायाम गर्ने ठाउँ, उन्दोङजाङ व्यायाम गर्ने ठाउँ। छुछाजाङ पार्किङ, पकिङ भएछ पार्किङ है यो। यसलाई चाहिँ पा बनाउनु होला, पार्किङ है, पार्किङ बनाउनु होला। त्यस पछाडि छुयुसो तेल हाल्ने ठाउँ, छुयुसो तेल हाल्ने ठाउँ, पेट्रोल पम्प भनौँ न, मैले चाहिँ तेल हाल्ने ठाउँ भने पेट्रोल पम्प, पेट्रोल पम्प भने पेट्रोल मात्रै हुन्छ, पेट्रोल डिजेल अरू जुन पनि हुन्छ, छुयुसो त्यही भएर तेल हाल्ने ठाउँ लेखिएको है त। छाकापजाङ, छाकापजाङ, छाकापजाङ काम गर्ने ठाउँ। सेङह्वालयोङ सेन्थ, सेह्वालयोङ है, सेह्वालयोङ सेन्थ, सेह्वालयोङ, सेह्वाल पुनः, योङ प्रयोग, सेन्थ भनेको केन्द्र, पुनः प्रयोग गर्ने केन्द्र। कफी सोप, कफी सप भइहाल्यो, कफी सोप, कफी सोप। फुदोङसान घर जग्गा कारोबार गर्ने ठाउँ अथवा कोठाहरू पनि खोजिदिने काम गर्छ फुदोङसान। कोरियामा चाहिँ त्यसो हामी बजारतिर जाँदाखेरि चाहिँ फुदोङसान भनेर लेखेर राखेको हुन्छ, त्यो भनेको चाहिँ हो यहाँ चाहिँ घर जग्गाको कारोबार, त्यस पछाडि घर भाडामा लिने, जग्गा भाडामा लिने, त्यस्तै फुदोङसान भनेको यो है त। फुनसिल मुन मूल सेन्थ, फुनसिल मूल हराएको वस्तु खोज्ने ठाउँ है यो। फुनसिल मूल सेन्थ भनेको हराएको वस्तु खोज्ने ठाउँ। हाकवन भनेको इन्स्टिच्युट, इन्स्टिच्युट भनेको चाहिँ ट्युसन सेन्टरहरू है। अब बजारतिर गयो भने हाकवन भनेर चाहिँ लेखेको हुन्छ अगाडि केही नाम अथवा उनीहरूको इन्स्टिच्युटको नाम, त्यस पछाडि हाकवन, फलानु हाकवन, जस्तै हाम्रो नेपालमा जस्तै कुनै एबिसी ट्युसन सेन्टर, एबिसी हाकवन भनेर लेखेको हुन्छ है। यो चाहिँ हाकवन भनेको चाहिँ ट्युसन सेन्टर भनेर चाहिँ बुझ्नु पर्यो। छन्मुनजम भनेको अलग, छन्मुनजम अलग। त्यस पछाडि फोग्वान्सो भनेको भण्डार केन्द्र, फोग्वान्सो भण्डारण, भण्डार केन्द्र। त्यस पछाडि युगेसो आराम कक्ष, युगेसो आराम कक्ष। नोरी खोङवान भनेको फन पार्क, फन पार्क जस्तै काठमाडौँको भ्रिकुटी मण्डपमा भएको जस्तै है त। नोरी खोङवान भनेको फन पार्क। ख्योसिल कक्षा कोठा, ख्योसिल कक्षा कोठा। त्यसरी सुअप कक्षा चल्दै गरेको कक्षा भन्नाले पढाइरहेको ठाउँको सुअप है यो। मिसुलग्वान चित्र सङ्ग्रहालय। ख्वानखोङस सरकारी संस्था, ख्वानखोङस सरकारी संस्था, सरकारी कार्यालय। खिल अथवा थोरो भनेको बाटो अथवा पथ। ख्याङरो र थोङरो, थोङरो भनेको नि बाटो पथ। दोङगुल भनेको गुफा, दोङगुल गुफा। म्याङ्सो भनेको परिचित ठाउँ अथवा फेमस ठाउँ म्याङ्सो है। मेजम बिक्री कक्ष, मेजम बिक्री कक्ष। उइरोजम भनेको कपडा पसल। यायङ भनेको क्याम्पिङ, यायु होइ भनेको पिकनिक। साजिनग्वाङ फोटो स्टुडियो, साजिनग्वान फोटो स्टुडियो। साङदामशिल परामर्श कक्ष, साङदामशिल परामर्श कक्ष। पाङछिप बेकरी पसल, पाङछिप बेकरी घर बेकरी पसल है त। यहेङसा ट्राभल एजेन्सी, यहेङसा ट्राभल एजेन्सी। छाङ्गो गोदाम, कारखानाको गोदाम, कुनै सामानहरू राख्ने गोदाम। सुदो राजधानी, सुदो राजधानी, सिगोल अथवा माउल भनेको नि गाउँ, सिगोल र माउल आयो भने पनि गाउँ। सोगाकजाङ फोहोर नष्ट गर्ने ठाउँ, सोगाकजाङ फोहोर नष्ट गर्ने ठाउँ। त्यस पछाडि हुपयनसिल भनेको स्मोकिङ रुम है, हुपयनसिल, हुपयनसिल लेखेको छ भने अब स्मोकिङ गर्ने ठाउँ भनेर बुझ्नु पर्यो। छेरेक थानरेक्सिल, छेरेक थानरेक्सिल भनेको व्यायाम गर्ने ठाउँ, यो पनि उन्दोङजाङ जस्तै है त यो। त्यस पछाडि हेसु योकजाङ, हेसु योकजाङ भनेको सामुद्रिक तट, तट भन्नाले जो सामुद्रिक तटमा मान्छेहरू चाहिँ गर्मी बेलामा चाहिँ पौडी खेल्नेदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ पालहरू टाँगेर राखेको हुन्छ रमाइलोको लागि, त्यो तट है यो चाहिँ। त्यस पछाडि वाजङसिल शौचालय भइहाल्यो, स्यावासिल बाथरुम भइहाल्यो, स्यावासिल नुहाउनु, स्यावा भनेको नुहाउनु, सिल भनेको रुम, बाथरुम अथवा कोठा। त्यसरी सेताकसिल, यो अघि नै पनि आइसकेको छ, यो दोहोऱ्याएर आयो, सेताक सो अथवा सेताक सिल भनेको कपडा धुने ठाउँ। सेताक गी भनेको चाहिँ कपडा धुने मेसिन, गी आउने बित्तिकै मेसिन सम्झिनु पर्यो। यो सिल भनेको कोठा अथवा ठाउँ। सिने भनेको सहर, सिने सहर। छुमिन्जा छिसेन्त, छुमिन्जा छिसेन्थ भनेको वडा कार्यालय। फोन्सा केन्द्रीय कार्यालय, फोन्सा भनेको केन्द्रीय कार्यालय। कुनै पनि अफिसको चाहिँ धेरैवटा सहायक कार्यालयहरू हुन्छ भने मेन केन्द्रीय कार्यालय भनेको फोन्सा केन्द्रीय कार्यालय है। थुक्बेल्सी भनेको विशेष सहर प्रान्त, जस्तै यो छेजु थुक्बेल्सी भनेको छेजु प्रादेशिक सहर भन्ने हुन्छ क्या। यो भनेको छेजु थुक्बेल्सी भनेको छेजुको भनेको एउटा प्रान्त, विशेष सहर, छुट्टा छुट्टै तोकिएको प्रान्तहरू, नेपालमा 7 प्रदेश भने जस्तै है यो थुक्बेल्सी भनेको। ख्वाङयक्सी भनेको नगरपालिका, ख्वाङयक्सी भनेको नगरपालिका। हस्, धन्यवाद।